सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। नेकपा एमालेका अध्यक्ष एवं नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री ओलीको शपथ ग्रहण गराएका हुन्।
म केपी शर्मा ओली
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
नेपाली कांग्रेसको समर्थनमा संविधानको धारा 76(2) बमोजिम ओली आइतबार 45औं प्रधानमन्त्रीको रूपमा नियुक्ति भएका थिए। नेपालको संविधान अनुसार उनले प्रतिनिधि सभाबाट 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। शपथ ग्रहण समारोहमा पूर्व प्रधानमन्त्रीहरू तथा संवैधानिक अङ्ग प्रमुखहरू उपस्थित थिए। उक्त समारोहमा ओलीका वयोवृद्ध पिता पनि उपस्थित थिए। प्रधानमन्त्रीको रूपमा ओलीले शपथ ग्रहण गरे लगत्तै शीतल निवासमा केही मन्त्रीहरूले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। कांग्रेसबाट उपप्रधानमन्त्री सहित शहरी विकास मन्त्रीको जिम्मेवारी लिएर पार्टीका पूर्व उपसभापति प्रकाशमान सिंह सरकारमा सहभागी भएका छन्। एमालेबाट उपप्रधानमन्त्री तथा अर्थमन्त्रीको रूपमा विष्णु पौडेल सरकारमा सहभागी छन्। राष्ट्रपतिले पहिला दुई उपप्रधानमन्त्रीलाई र त्यसपछि नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराएका थिए। कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी तथा सांसद आर्जु राणा परराष्ट्र मन्त्री बनेकी छिन्। उनी संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति हुन्। देउवासँग निकट मानिने नेता रमेश लेखकले भने गृहमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ लिएका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्री नियुक्ति भएकोमा केपी शर्मा ओलीलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उनले दुई देशको मित्रवत सम्बन्धलाई थप अभिवृद्धि तथा गर्न तथा जनताको प्रगति र समृद्धिमा दुवै पक्षलाई लाभ हुने गरी सहकार्य विस्तार गर्न आफूले चाहेको उल्लेख गरेका छन्। मन्त्री परिषदमा एमालेका पृथ्वी सुब्बा गुरुङलाई संचार तथा सूचना प्रविधि मन्त्रालय र लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारी श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी दिएको छ। मन्त्रीमण्डलको वरीयतामा क्रममा कांग्रेसका कतिपय पदाधिकारी भन्दा पनि माथि परराष्ट्र मन्त्री नियुक्त आर्जु राणा छिन्। जनता समाजवादी पार्टीका प्रदीप यादव खानेपानीमा नियुक्ति भएका छन् भने एमालेका बलराम अधिकारी भूमि व्यवस्था मन्त्री बनेका छन्। प्रचण्ड सरकारमा उद्योग तथा वाणिज्य मन्त्री रहेका एमालेका दामोदर भण्डारीलाई उक्त पदमा नै निरन्तरता दिएको छ। कांग्रेसका प्रदीप पौडेलले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जिम्मेवारी पाएका छन् भने अजय कुमार चौरासिया कानून मन्त्री बनेका छन्। कांग्रेस सहमहामन्त्री बद्री कुमार पाण्डे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्।
बधाई ज्ञापन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपति।